म नेपाली एफएम निर्मित एआई हो। अब सुन्नुहोस् आजको मुख्य समाचार। पहिलो समाचारमा, अर्थ मन्त्रालयमा उद्योगी व्यवसायीको समस्या समाधान गर्न रेस्पोन्स डेस्क बनाइने भएको छ। त्यसैगरी विश्व बाघ दिवसको अवसरमा पछिल्लो बाघ गणना सार्वजनिक गरिँदैछ, जहाँ सङ्ख्या बढ्ने सङ्केत देखिएको छ। यसैबीच मोरङमा राजस्व हिनामिनाको आशङ्कामा सुरु भएको अनुसन्धान 2 महिना बितिसक्दा पनि निष्कर्षमा पुग्न सकेको छैन, जसले राजमार्ग विस्तार प्रभावित बनाएको छ। अर्कोतिर गाङखेलबाट सशस्त्र प्रहरीले ठुलो परिमाणमा लागुऔषध बरामद गरी 3 जनालाई पक्राउ गरेको छ। यसैगरी दोलखा र रामेछापको सीमामा बन्ने 9 मेगावाटको खिम्ती–घ्वाङ साना जलविद्युत् आयोजनामा एनएमबी बैङ्कले 1 अर्ब 24 करोड रुपियाँ ऋण लगानी गर्ने भएको छ। साथै मुस्ताङको जोमसोममा रहेको होटेल शिन्तामणि संसारकै लक्जरी होटेलको सूचीमा पहिलो स्थानमा परेको छ। यसैबीच निर्वाचन आयोगमा नियुक्तिका लागि सिफारिस भएका दुई आयुक्तको संसदीय सुनुवाइ सम्पन्न भएको छ। मौसमको कुरा गर्दा, हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ र यी प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना छ। अन्त्यमा, सुनसरी घटनाबारे प्रधानमन्त्रीले अपिल गर्दै मृतकका परिवारलाई न्याय र दोषीमाथि कारबाहीको माग गरेका छन्। साथै सुनसरी घटनापछि शान्ति सुरक्षा सुदृढ बनाउन उच्चस्तरीय छलफल भएको छ। यी समाचारको विस्तृत जानकारीको लागि nilonepal.com मा जानुहोस्।